हाम्रा सेवा क्षेत्रहरू पनि विस्तार भइरहेका छन्। यी सबै कारणले हाम्रो सेवा क्षेत्र र औद्योगिक क्षेत्रमा लगानी र निर्माण क्षेत्रमा लगानी बढिरहँदाखेरि त्यहाँ अलिअलि बढी लगानीको लागि पुँजीको माग भएकै अवस्था हो। अब त्यही अवस्थामा सेयर बजारमा पनि लगानीको लागि पनि पुँजीको माग हुँदाखेरि काहीँ न काहीँ वरपर त हुने भयो। अघि धितोपत्र बोर्डको अध्यक्षले भने जस्तै कि ब्याजदर बढी भए यता लगाउने, कि सेयरको मूल्य बढी भए उता लगाउने, यो प्रवृत्ति त बजारमा हुन्छ नै। तर यो प्रवृत्तिलाई पनि धेरै हामीले चाहिँ तलमाथि हुन दिनु हुँदैन। यो ज्वरो पनि धेरै दिन आयो भने अर्को समस्या हुन्छ, यसलाई आउन दिनु हुँदैन भनेर जब ब्याङ्कहरूले ब्याजदरलाई अलि बढी छिटै तलमाथि गर्न थालेको महसुस भयो, मैले आफैले एउटा समिति बनाएर काम सुरु भएको छ र यो शुक्रबारभित्रमा त्यसले प्रतिवेदन दिन्छ। त्यो प्रतिवेदनले चाहिँ पुँजी बजार र मुद्रा बजार दुइटैको समस्या, अल्पकालीन बजारको पुँजी बजारको र दीर्घकालीन पुँजीको बजारको पनि त्यसले चाहिँ सम्पूर्ण समस्या ज्वरो आउनुको कारणसहित त्यसले समाधान निकाल्छ। त्यो समयसम्म मैले धेरै लामो कुराहरू बोल्न चाहेको छुइनँ। त्यो समितिले काम गरिसक्न दिउँ न, त्यसपछि हामी गरौँला। तर यो बिचमा म एउटा कुरा चाहिँ के भन्छु भने यो विषय चाहिँ अर्थ समितिमा प्रवेशै गरिसक्यो भने एउटा विज्ञहरूको समूहसँग बोलाएर छलफल गर्नु, कुनै निर्णयमा पुग्नुभन्दा अगाडि चाहिँ विज्ञहरू जो धितोपत्र बजारका विज्ञ हुन् तर स्वार्थ नबाजिएकाहरू हुन्। हामी कुनै कुनै रूपमा हामी रेगुलेटर भएर स्वार्थ बाज्यौँ, उहाँहरू कोही अपरेटर भएर स्वार्थ बाजिएको हुनसक्छ। स्वार्थ नबाजिएका विज्ञहरू ल्याएर धितोपत्र बजारको गत 3 वर्षको समग्र मूल्याङ्कन होस्। अस्वाभाविक माथि गएको छ भने किन गयो र अहिले धेरै तल आएको छ भने किन गयो, यो टर्निङ पोइन्टहरू चाहिँ हेरिदिने गरी एउटा विज्ञ भयो भने र त्यो समूहले दिएको प्रतिवेदन नेपाल सरकारले उच्च प्राथमिकताका साथ कार्यान्वयन गर्नेछ। यो चाहिँ मैले सुरुमै समितिलाई अनुरोध गर्न चाहेँ।
सरकार पक्ष र यो सेयर बजारसँग सम्बन्धित जो सङ्घ संस्था र व्यक्तिहरू हुनुहुन्छ उहाँले अलिकति यसो यथार्थमा गएर यसो समाधान खोजौँ। यो जोगीदेखि भैँसी डरा, भैँसीदेखि जोगी डरा जस्तो अलि भयो जस्तो मलाई लाग्यो, त्यसो चाहिँ नगरौँ। अब मेरो एउटा कमन सेन्सले म के भन्छ भनेदेखि हाम्रो अर्थतन्त्र नै उत्पादनमुखी छैन। हेर्नु, हामी एकदम आयातमुखी अर्थतन्त्रमा हामी छौँ र सबै चिजहरू हाम्रो उत्पादनभन्दा पनि बाहिरबाट हामीले आयात गर्नुपर्ने, जुन श्रम निर्यात गरेर जुन थोरै रकम हामीले देशभित्र ल्याउँछौँ त्यो पनि बाह्य वस्तु आयात गर्दामै हाम्रो जान्छ। त्यसैले हाम्रो कुल बचतै हाम्रो त्यस ढङ्गले हुन नसकिरहेको चाहिँ अवस्था चाहिँ हो। यस्तो बेलामा सरकारले पनि बढीभन्दा बढी बचत कर्ताहरूलाई गर्ने प्रवृत्तिलाई बढावा दिने ढङ्गले नीति ल्याउने र सेयर बजारका जो कर्ताहरू हुनुहुन्छ उहाँहरूले पनि यति बेला बढी आशंका गर्नुभन्दा पनि कसरी हुन्छ तत्काल लाभलाई भन्दा पनि अलिक दीर्घकालीन ढङ्गले देशको अर्थतन्त्र भन्नु सक्यो, यसको जग बलियो भयो, यसको पाइ नै अलिक विस्तारित भयो भने हामी सबैका मुनाफा लाभ पनि बढी हुन्छ। तर अर्थतन्त्रको जगै सानो भयो, साँघुरो भयो भने फेरि तत्काल हामीले पनि लाभ लिन पनि सक्दैनौँ।
पुँजी बजारलाई हतोत्साहित गर्ने किसिमका वक्तव्यहरू अहिले आइरहेका छन्, जुन कुराले पुँजी बजारलाई निरुत्साहित गरेको छ। गत साल यो मैले कुनै आग्रह, पूर्वाग्रह अथवा कुनै काल्पनिक कुरा गरेको छैन। यो वास्तविकता हो। विगतको निर्वाचनमा जब दुईटा कम्युनिस्ट पार्टी मिलेर निर्वाचनमा गए त्यस बेलादेखि नै पुँजी बजारमा चाहिँ पतन सुरु भएको छ र नयाँ सरकार निर्माण भइसकेपछि पनि पुँजी बजारमा जुन विस्तार, पुँजी बजारमा जुन उत्साह आउनुपर्ने हो त्यो आइ नराखेको अवस्थालाई हामीले आत्मसात गर्नु जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु।